फिल्म्सको प्रस्तुति।
ए बोलौ हाका हाकी।
भोको पेट जहिले जहिले कहिले हुन्न कम्म, झुटो सपना फल्छ जहिले जहिले लटरम्म।
सागा सिस्नो खोले फाँडोले जीवन धन्न गाह्रो भो, मिठो मसिनो खाने रहर सपना हुने भो।
गरी खाए रिस गर्छन् मागी खाए जलन, आफन्तले आफन्तकै खुट्टा तान्ने चलन।
ठुलादेखि सानासम्म आफ्नै आफ्नै व्यथा, हप्तै पछि हेर्नु होला हँसाउने कथा।
विकृतिको चिरफार गर्ने अब पक्का पक्की।
साँचो के हो झुटो के हो बोलौ हाका हाकी।
ए बोलौ हाका हाकी, बोलौ हाका हाकी, ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
ए काले, भात पाक्यो?
एकछिन पक्नु न, बल्ल एक सिटी हानेछ, म यहाँ तरकारी काट्दैछु। यस्तो पाराले आज खाना पाइएला जस्तो छैन रामसाउ।
पख न पख, नआत्तिन, बनिहाल्छ नि खाना।
ल ल, छिटो छिटो बनाइहाल्नुहोस् न त, आफूलाई यहाँ कस्तो भोक लागिसक्यो।
ए भइहाल्छ नि, अझै मिठो चाहियो? हजुर गएर सुती बोक्छस्, म बनाइहाल्छु नि।
हुन्छ हुन्छ, त्यसो भए पाक्ने बित्तिकै बोलाउनुहोस् है।
म काम गर्न बसेको कि तँ काम गर्न बसेको?
म।
अनि मैले अर्डर गर्ने कि तैँले?
तपाईँले।
झन् खाना छिटो बना भन्दैछु, त्यत्तिकै उफ्नु रहेछ।
बरु साउनी हल्का रिसाउने भयो नि उहाँ भएकै ठिक थियो। अहिले त हाम्रो बिजोग भइगयो नि, यस्तो पाराले त सबै सकिन्छ है रामसाउ।
सिधा कुरो प्रष्ट विचार। घरमा एउटा केटी मान्छे चाहिँ चाहिँदो रहेछ काले। के अर्को आँट दिउँ?
यस्तो पाराले त आँटिगयो नि बुढा।
ए काले, ढोका खोल्दे त जा।
ए कति ढकढक गरे, ल म आउँदैछु, खोल्दैछु त। हजुर कसलाई खोज्नु भएको होला?
यो त हाम्रै घर जस्तो लागेको थियो।
हो नि, यो तिम्रै घर त हो नि। अब तिमीले नै आफ्नै घर भन्छौ भने म त राजी नै छु नि।
कोही रहेछन् ए काले? ओहो साली नानी,
दर्शन भिनाजु, कति ह्यान्डसम हुनुभएको भिनाजु त।
यस्तो मान्छे नि ह्यान्डसम रे, अचम्म।
को हो भिनाजु यो नमुना?
हाम्रो पसलको कामदार हो, तर काम लाग्ने मान्छे होइन। आऊ न भित्रै।
आइहाल्छु नि भिनाजु, यहीँ बस्नु त आएको। अनि भिनाजु दिदी खै त?
को दिदी?
ल भयो त, अब मलाई देखेपछि सबै कुरा बिर्सेर को दिदी भन्नुहुन्छ। खुस्के क्या भिनाजु?
सिधा कुरो प्रष्ट विचार। तिम्रो दिदी सितु ए त्यो पसलमा छे।
दिदी पसलमा हुनुहुन्छ अरे? यो नमुनालाई राख्दा भए भइहाल्थ्यो नि।
यो खाना बनाउँदै थियो, खाना बनाइसकेपछि तिम्रो दिदीलाई पालो दिन जान्छ।
खाना त म बनाइहाल्छु नि। ए तँ जा त पसलमा, दिदीलाई घरमा पठाइदिए, घरमा रेसमा बहिनी आएको छ भन्।
हुन्छ हुन्छ, म भनिहाल्छु नि। खाना बनाउन तपाईँलाई सहयोग गरौँ कि?
सिधा कुरो प्रष्ट विचार। त मुन्टी हाल त, छिटो जा भने।
हस्।
हेलो, को भिनाजु?
ए के पनि आऊ भित्र त आऊ।
भोट किन्न सजिलो छ, व्यापार व्यवसाय गर्नु पनि सजिलो छ, तर यो प्याज किन्न चाहिँ साह्रै गाह्रो छ।
म त डाक्टर, इन्जिनियर, घर जग्गाको व्यापारी, सुन पसले भन्दा त प्याज व्यापारी माग्न आए त्यहीसँग बिहा गरेर जान्थे।
त्यही त है, आजभोलि त प्याज व्यापारीको आफ्नै घर आफ्नै गाडी, त्यो भन्दा के चाहियो त है?
त्यही त, त्यस्तो महत्त्वपूर्ण व्यक्तिहरूले के हेर्थे हामीतिर?
अब व्यापारीको त के कुरा, प्याज मिसाएर तरकारी खानेले त हामीलाई हेर्न छोडिसके।
त्यही त भने, हेर्नु है फेसबुकमा नि यसको मात्र चर्चा छ भने, यो प्याजसँग जसले फोटो हाल्यो नि हेर्न कति लाइक र कमेन्ट आउँछ भने।
त्यही त भने, मेरोमा नि हेर्न यसको मात्र समाचार कति आएको के। हेर्न है, प्याजसँग घर साटियो रे, अब पसल फोरेर प्याज चोरी भयो रे। अनि
त्यति मात्र हो र अर्को समाचार त पढेकै रहेनछ तिमीहरूले। विमानस्थलबाट 22 किलो प्याज त तस्करी भएछ नि।
अब त्यस्तो त्यस्तो कुराको तस्करलाई चाहिँ छोड्छ, अब 33 किलो सुनको मात्र पछि लाग्छ सरकार।
अब पछाडि मात्र लाग्यो नि त हो नि, अगाडि लगाएर समाउन सकेको छैन।
ए साहुजी, सानी त भनेको घरैमा प्याज रे, आधा किलो दिनु त।
ए हो काले, ए काले।
हजुर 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 साहुजी भन्नु।
ए बाबु काले, जा जा दराजबाट प्याज लिएर आ।
प्याज त अब बोकेर हिँडेको थिएँ, अस्ति टोइलेट जाँदा फुत्त खसिहाल्यो, अब त्यो टिप्ने कुरो आएन।
कस्तो उल्टो खालको मान्छे रहेछ, तैँले चोरिस होला।
अब त्यस्तो सामान चोर्न पाए भए म कहाँ पुगिसक्थेँ।
कस्तो खालको मान्छेलाई राखेको छु मैले, त्यस्तो महँगो प्याज पनि बचाउन सकिनस् है।
अब अस्ति प्याजको हिफाजत गर्नुपर्छ भनेर बोकेर हिँडे, खस्यो त मैले के गर्नु?
के हो साहुजी, तपाईँ आफ्नो सामानको सुरक्षा गर्नु सक्नुहुन्न? प्याजै छैन घरमा अनि मान्छेलाई त्यति अलमलाउने?
ओइ डाँगा, देखिस् ग्राहकले कसरी हेपेर गए। अब आइन्दा चाहिँ काममा लापरवाही हो भने तँलाई ठाउँको ठाउँ निकालिदिन्छु, बुझिस्?
झन् आज यस्तो राम्री बनेर हिँडेको कसैले पनि हेर्दैन। म जस्तो राम्रो केटीलाई पनि टेन्सनै छ भने अब हेरे पनि टेन्सन, नहेरे पनि टेन्सन, जिस्काए पनि टेन्सन, नजिस्काए पनि टेन्सन। होइन, यो गाउँका केटाहरू पनि कहाँ गएछन् आज?
धन्न कसैले देखेन त।
कसैले देखाएको छैन, मैले मात्र देखायो।
ए देखिस्, यसो यसरी नाच्दै लड्दै गर्दा कस्तो हुँदो रहेछ भनेर ट्राई मात्रै गरेको, गजबै हुँदो रहेछ नि।
कुन्नी के गर्नेलाई भन्दा देख्नेलाई लाज भने जस्तो।
नहेप है, म नाच्नु नजान्ने हो र, यो ठाउँ नै ताइन तुइको भएर पो हो त नि।
सुर न ताल समाचारमा मादल भने जस्तो ननाच त। नाच्न जान्दैन आँगन टेढो। अनि तेरो साथी रोहित खोइ त?
म यहीँ छु त। किन चाहियो रोहित?
पहिला त हलगोरो जस्तो नारिएर हिँड्थिस् नि, त्यही भएर सोधेको।
पहिला पनि नारिएर हिँडिन्थ्यो, अहिले त हाम्रो टिम फुटिसक्यो।
टिम फुट्यो रे? के भयो? कि रक्सी खाएको तालमा झगडा भयो तिमीहरूको?
ए जे पाए त्यही नबोल किटी, कसले खाएर रक्सी? आफूले छुनै नभएको त एक महिना भइसक्यो।
अनि किन फुटेको त टिम?
आफू मात्रै हिरो पल्टिन्छ, हामीलाई पुरै साइड लाउँछ। पहिला त सबै बराबर भन्थ्यो, के को बराबर? ऊ पल्टिने हिरो अनि हामी चाहिँ जिरो। हामीलाई पनि आउँछ नाच्न, हामीलाई पनि आउँछ भिडियो बनाउन, त्यसरी हेपेर हुन्छ, त्यही भएर फुटेको टिम।
सँगै मिलेर हिँड्ने केटाहरू पनि के भएका होलान्?
अनि किट्टी त आज कति राम्री भएर हिँड्ने, खास कुरो के हो?
चुप लाग, राम्री भए पनि नभए पनि तेरो लागि राम्री भएको हट बट।
जसका लागि राम्री भयो नि मलाई के मतलब त। बरु एकचोटि प्र्याक्टिस नै गर्नु पऱ्यो अझै। टाढै जाला जस्तो छ त प्र्याक्टिस गर्दा गर्दा।
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
होइन, तँ आएदेखि त मेरो बुढा त साह्रै सज्जन भयो त बहिनी।
सिधा कुरो प्रष्ट विचार। तिम्रो बुढो कहिले चाहिँ बिग्रेको थियो र सितु?
होइन है बुढा, मैले भाँडा माझ्दा त तिमी कहिले पनि पानी हाल्न आउँदैन थियौ त।
अब तिमीलाई त यहाँको बारेमा सबै थाहा छ नि त सितु। अब तिम्रो बहिनीलाई यो धारा चलाउनै आउँदैन क्या, त्यही भएर सहयोग गरेको मैले।
ए ल ल ठिकै छ, उसो भए म पसल खोल्न जान्छु।
हुन्छ हुन्छ, जाऊ सितु।
भिनाजु, अब तपाईँले पसलको टेन्सन लिनु पर्दैन कि, दिदीले हेरिहाल्छिन्। अलि भिनाजु, त्यो गढीमाई डेभलपर्सको काम चाहिँ के भइरहेछ नि?
अब गढीमाई डेभलपर्स प्रालीको काम सबै तिमीलाई जिम्मा दिने हो, अनि म चाहिँ कृषि सहकारी चलाउँछु, तिमी जग्गा बेच, म ऋण दिन्छु।
होइन भिनाजु, तपाईँ पनि कति काम गर्नु खोज्नुहुन्छ कि।
सिधा कुरो प्रष्ट विचार भनेर भन्नुपर्दा तिमी आइसकेपछि त मेरो जोस जाँगरै अर्कै छ नि त, कि के हो?
भिनाजु पनि।
10 दिन गर्लफ्रेन्ड बनाएपछि छुटम छुटम लाग्छ, 10 दिन गर्लफ्रेन्ड बनाएपछि छुटम छुटम लाग्छ। यो टिम भन्ने कुरो सुन्न साथ फुटम फुटम लाग्छ। होइन मलाई के भयो होला कि, होइन मलाई के भयो होला कि, आफूले मन पराएको केटी अरूले हेऱ्यो भने कुटम कुटम जस्तो लाग्छ। खै त वा वा भन्ने मान्छे।
म छु नि होइजाला वा वा भन्ने मान्छे।
खोजेको पाइँदैन, अब नखोजेको चाहिँदैन, अब होइजाला।
ओइ के भनेको तैँले? हिजो आज हाम्रो घर पनि आउँदैनस्, के भो तँलाई?
तेरै दाइलाई सोध्न त, हाम्रो त अब टिम फुटिसक्यो।
टिम फुट्यो रे? कस्ता कस्ता पार्टीहरू त मिलिरहेछन् आजभोलि, तिमीहरू चाहिँ फुट्ने कुरा गर्ने?
देखाएको छ हो मिलेकोमा नि कसरी बसेका छन् भनेर। त्यस्तासँग त बस्न सकिँदैन। ऊ चाहिँ हिरो रे, हामी चाहिँ साइड। ऊ चाहिँ टिममा आएको पैसा चाहिँ झ्वाम पार्ने, हामी चाहिँ टोया पार्ने।
ओइ रोहित, कहाँ जान लाग्यो? म पनि जान्छु नि।
टोयलेट जान लाग्यो, जान्छस्?
मजाक नगर न। अनि त्यो होइजालाले त टिम फुट्यो भन्दै हिँडेको छ त, के हो तिमीहरूको?
ए हल्ला गर्दै हिँड्न थालेछ त्यसले। पहिला त तैयोस् तैयोस् भन्दै पछि लाग्थ्यो, अहिले त मै गलत भएँ रे।
गलत त हो नि, अब मिल्ने बेला भन्थ्यो हामी बराबरी, अहिले छुटेपछि हामी भाराभुरी।
भाराभुरी त हो नि। मैले प्लान बनाएँ, मैले सिकाएँ, यहाँसम्म लिएर आएँ, अहिले मैसँग ठुलो कुरा गर्छ।
के ठुलो कुरा भएर? चाडबाडमा त खर्च पाइनँ मैले, यस्तोसँग मिलेर बस्नुभन्दा त छुटेकै राम्रो।
राम्रो भने राम्रो, के चाहिँ बिग्रिन्छ राम्रो?
यत्रो भाँडा, आफ्नो ठाउँको भाँडा त आफै माझ्नुपर्छ नि। यस्तो जाडोमा कसले माझिदिन्छ भनेर बाँकी राख्यो होला।
त्यो कालेले माझेन। ओइ मसाने, के गरे यो?
मुख धोएको नि।
मुख त यो पो हो त, यो त आँखा हो।
अब मुख धोएको नधोएको भनेर थाहा हुने यही आँखाले त हो नि। अब यति आँखा धोइसकेपछि भइगयो नि, पुरै किन धुनु पर्यो?
म बिहान पुरै एक्सर्साइज गरेर बसिरहेको छु, यस्तो युवा छ, युवाहरूको जाडो त बोकाले खान्छ।
खै त हाम्रो घरमा बोका पालेको।
सिधा कुरो प्रष्ट विचार, पालेकै छु त। ए त्यो त बेती चाहिँ के अरे।
बढी कुरा होइन, यो भाँडा सबै माझ्नु पर्यो, सक्दिनँ म त।
ओइ काले, भाँडा माझिहाल त।
मुख त यसरी धोइरहेको छु, अब कसरी माझ्नु भाँडा?
कसरी नि अब, मसारी मसारी।
यसरी त झन् जाडो हुँदो रहेछ।
दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले, प्लास्टिकको पन्जाले नि काहीँ न्यानो हुन्छ त।
एक्सक्युज मी, यो गाउँमा एउटा चर्चित भिडियो बनाउने टिम छ नि, तपाईँलाई थाहा छ भने भन्नुहोस् न, एउटा भिडियो बनाउनु पर्ने थियो।
किन नचिन्नु, हाम्रै त हो नि टिम।
मलाई तपाईँहरूको भिडियो एकदम मनपर्छ, तपाईँहरूको कस्तो मजबुत टिम छ है।
अँ मजबुतै छन्, म फोन गरेर साथीहरूलाई पनि बोलाउँछु है। ओइ होइजाला, कहाँ होस् त?
नेपालमै छु म।
यहाँ आइज त, भिडियो बनाउने मान्छे आउनु भएको छ।
हो र? यो कुरा चाहिँ कसैलाई नभन है, म आइहालेँ अब होइजाला।
ओइ रोहित, त कहाँ छस्? यहाँ नयाँ भिडियो बनाउने मान्छे आउनु भएको छ क्या, एकछिनै आइहाल्छन्।
ए तपाईँ यो भिडियो बनाउने? आजकल त हामी खतरा चेन्ज भइसकेका छौँ, नयाँ नयाँ खतरा खतरा टाइपका भिडियो बनाउँछौँ, तपाईँले टेन्सनै लिनु पर्दैन के।
विचार गरेर मान्छे चिनेर काम गर्नु होला है, पछि पछुताउनु पर्ला फेरि।
होइन, तपाईँहरू त एउटै टिम होइन र भने?
टिम भने मसँग छ यस्ता होइन नि टिम मेरो।
अहिलेसम्म यो टिमलाई यहाँसम्म पुर्याउने मै हो, मान्छे चिन्नुहोस् है मान्छे।
तिमीहरू यस्तो नगर त, मलाई त लास्टै बोर लागिसक्यो। सबै मिलेर अगाडि बढेर काम गरे त भइहाल्यो नि, तिमीहरू त बोल्दै बोल्दैनौ, के भएको तिमीहरू?
अब कोही नबोले केही फरक पर्दैन, भइजाला अब।
ल चेरी घर जान्छु है। हुन्छ हुन्छ, जान त।
ल कहाँ जाने कुरा र, यतै खाना खाएर गए भइहाल्यो।
हुन त हो, त पनि एक्लै छेस, हिँड्न त हाम्रो घरमै खाएर जा।
आज घरमा पाहुना आउँदैछन् के?
पाहुना आउँदैछ अरे? को पाहुना आउँदैछ हो तेरो घरमा? त त एक्लै छेस जस्तो लाग्छ मलाई।
अँ, मेरो दाइको साथी हो के।
तेरो दाइ त विदेशमा होइन र भने?
हो।
कसरी दाइको साथी आउँदै हुनुहुन्छ त?
मिलाएर बुझ्न, ल म जान्छु है।
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
ए झ्याउ कि अब त्यत्रो सात सात पटक सिटी सुवा सुवा पारेर चाहिँ पकाएको हो नि त्यो पिँडालु। बोक्याएर हैरान गर्यो त, अब कसरी चाहिँ ठिक गर्ने होला? मुख फेर्न पायो भने हुन्थ्यो, अब के गरी चाहिँ मुख फेर्ने होला त? ओहो, टुल्केले त झोलै बोकेर आएछ त, के लिएर आएछ? ओहो टुल्के, होइन कता हो झोलै बोकेर हिँडेको थियौ त?
अब कता हुनु नि, यसो फलफुल किनेर ल्याएको।
एक दिन के फलफुल किनेको थियौ, गाउँभरि देखाएर हिँड्यो होइन?
अब आफू त फलफुल किनिराखिन्छ, यो त घाममा घाम तापेर खाइराखिन्छ। अब तिमीले त देखा पनि छैन होला भनेर यसो देखाउन ल्याएको नि। याउ
खायौ दिनदिनै, दिनदिन त हामी जसैले खाइन्छ, भित्र गइन्छ झ्याममा खाइन्छ, बाहिर आइन्छ ढ्याउ गरिन्छ। आफ्नो घर उता हुँदा हुँदै गाउँ गाउँ डुलाएर त हिँडिँदैन नि।
जिउँदामा जन्त मर्दा चाहिँ अन्त जाउला जस्तो छौ तिमी। अब यहाँ छिमेकमा सुभाष बा त्यति चाहिँ उहाँ बिरामी भएर चाहिँ सुतिरहेको थाहा छैन है तिमीलाई। हो म यो फलफुल लिएर त्यहीँ जान्ला।
ए ती बुढा बिरामी पो भएछन्। ल ल जाँदै गर, म पनि बेलुकातिर आउँला 10-12 किलो फलफुल लिएर।
बाबा तिम्रो गफ सुन्दा नि रिँगाटा चल्छ मलाई त।
रोगी भएपछि त्यस्तै त हो नि।
मेरो त आज दिनै खराब हुने भयो नि, यस्तासँग के गफ गर्ने?
गफ त गर्न नि सक्नु पर्यो नि मसँग।
ल्याउ।
होइन के हो भनेपछि बिरामी पर्दा भेट्न त फलफुल लिएर तातीका ताती जाँदो रहेछ नि त।
होइन झ्याउ, एक्लै बाटामा बसेर के बरबराइरह हो यो?
आफ्नो बुढी छ भन्दैमा एक्लै एक्लै भनेर चाहिँ नजिस्का भाइ।
अब जिस्काको कहाँ हो र? यसरी बाटामा एक्लै बस्दाखेरि एक्लै ढेँडो जस्तो देखिँदो रहेछौ, त्यही भएर भनेको नि है बुढा।
अर्का बुढीले त यसरी हेप्छन्, आफ्नो भएको भए त झन् कति किचकिच गर्थ्यो होला। आफूलाई त आनन्द छ, नो वाइफ बिन्दास लाइफ।
अब मन बुझाउनलाई त त्यति भन्नै पर्यो नि।
कलम समाएर भन्दै कता हिँड्या त दुध समाएर?
डेटिङ जान लागेको नि बुढाबुढी।
तिमीहरूकै बुढाबुढी, तिमीहरूकै जोडी, यिनीहरूसित त कुरा गरेरै नसकिने रहेछ नि।
हेर हँसी मजाक आफ्नो ठाउँमा छ। सुभाष दाजु बिरामी भएकोले दुध पुऱ्याउनु जान लागेको कलम समाएर।
ए दुध बेच्न हिँडेको भनेको भए त भइहाल्थ्यो नि अघि नै।
ल बेच्न लान्ला होइन के, बिरामीलाई खुवाउनको लागि दिन जान लागेको हामी होइन? जाउँ बुढी। ए झ्याउ।
ओहो, भनेपछि बिरामी परेपछि त फलफुल दुध सबै फ्रीमा।
के हो दिदी, तिम्रो घरको तरकारीमा त स्वादै छैन त, न गोलभेडा नै हालेको छ न प्याज नै हालेको छ। यस्तो तरिकाले त तिम्रो घरमा बस्न सक्दिनँ है म।
जसले नि प्याज र गोलभेडाको कुरा गर्छन्, यिनलाई मैले खुवाइदिउँ कि अब गोलभेडा र प्याज? प्याज र गोलभेडा खाने हो नानी?
हो नि, खुवाए त खाने नि, तर खोइ तपाईँले खुवाउनुहुन्छ जस्तो चाहिँ लागेन है।
प्याज र गोलभेडा खुवाउन सक्दिनँ म। हिँड।
ल ल लगे हुन्छ, मजाले प्याज र गोलभेडा खुवाइदिए हुन्छ यसलाई।
होइन है सालिनी, के हो तिम्रो यो पारा? आएको 2-4 दिन भएको छैन, केटा लिएर हिँड्ने। नजिकको तीर्थ हेला भन्थ्यो, त्यस्तै गरेर के हो?
त्यही त, यति नजिकको मान्छे पनि चिनेनौ है तिमीले।
यता नदेखा, यहाँ जा यहाँ।
चुप लाग्नु तपाईँहरू, उहाँले मलाई प्याज र गोलभेडा दिन्छु भनेर पो सँगै हिँड्या त।
म तपाईँहरूलाई दिइहाल्छु नि।
हामीलाई पनि दिने रे।
अनि कसरी दिनुहुन्छ नि हामीलाई चाहिँ?
हो, तपाईँलाई दिने मैले।
होइन, हामीलाई थाहै नदिई के हुँदैछ यहाँ?
गोप्य रूपमा के सल्लाह हुँदैछ यहाँ?
त्यही त।
कहाँ गोप्य कुरा हुनु? मैले जताततै गोलभेडा र प्याजको बारेमा कुरा सुने गाउँमा, फेसबुक र ट्विटरमा प्याजको मात्रै कुरा गर्न थाले, मेरो टाउकै दुख्न थालिसक्यो।
तपाईँ हामी कृषि प्रधान देशमा बसेको मान्छेले गोलभेडा र प्याज चाहिँ महँगो भएर भन्न मिल्छ हामीले? जताततै बारी बाँझै छन्, झ्याम झ्याम बारी खन्ने, बारीमा लगाउने, यति काम गर्न के को गाह्रो? फेरि तरकारी महँगो भनेको छ, फेसबुकमा लेखेको छ, बसेको छ।
देखिस् मसाने, अब प्याज महँगो भनेर हल्ला गर्ने होइन, आफै फलामतिर लाग्ने कि के हो?
हस् रामसाउ।